फाइनली यो पालिको युसिएलको सेमी फाइनलको फर्स्ट लिग पनि सकियो र फर्स्ट लिगमै नसोचेको रिजल्टहरू ल्यायो। मैले सोचेको थियो बार्सिलोनाले इन्टर मिलानलाई पुरै डोमिनेट गरेर खेल्छ र आफ्नो पक्षमा जित हासिल गर्छ, पुरै 4-5 गोलले चाहिँ लिड गर्छ जस्तो लागेको थियो र सेकेन्ड लिगमा चाहिँ सजिलै जित्छ जस्तो लागेको थियो। तर इन्टर मिलानसँग बार्सिलोनाले त्यस्तो खतरै भने चाहिँ खेल्न सकेन र दोस्रो लिग चाहिँ एकदमै गाह्रो छ बार्सिलोनाको लागि, किनकि इन्टर मिलानको होममा छ र इन्टर मिलान पनि हात धोएर बसिरहेको छ कि यो पालिको च्याम्पियन लिग चाहिँ हाम्रो नै हो, हामी नै जित्छ भनेर चाहिँ एकदमै बवाल तरिकाले चाहिँ तयारी भएर बसेको छ। यो हेर्दाखेरि चाहिँ अब बार्सिलोना र इन्टर मिलानमा चाहिँ को फाइनलमा जान्छ भनेर चाहिँ भन्न सकिन्न। तर पिएसजी र आर्सनलमा चाहिँ अब पिएसजीले अलरेडी एक पोइन्टले अगाडि गइसकेको छ, एक गोलले अगाडि गइसकेको छ भने अब ड्र मात्र खेल्यो भने पनि पिएसजी चाहिँ अगाडि जान सक्छ। अब सेकेन्ड लिग फेरि पिएसजीकै होममा छ होइन। अब पिएसजी र आर्सनलमा चाहिँ फाइनल्ली अब 90% चान्स चाहिँ पिएसजीकै छ फाइनलमा जाने।